But is simply possible to 92.4 MHz. Welcome. Now you are listening Pal Palko Sathi Radio Indreni FM 92.4 MHz. Megahertz, megahertz, megahertz. Always with you.
Lumbini प्रदेशको राजधानी दाङको भालुबाङ क्षेत्रमा भूगर्भविदहरूद्वारा भूकम्पीय जोखिमको अवस्था मापन, भौतिक संरचना निर्माणमा पर्न सक्ने असरबारे जानकारी लिइँदै।
कर्णाली प्रदेशका सांसद शाह प्रदेश सभा दलको प्रमुख सचेतकको जिम्मेवारीबाट मुक्त। मुख्यमन्त्री शाहीद्वारा सो पदमा सीता कुमारी नेपाली नियुक्त। कार्तिक 7 गते बैठक आह्वान।
विद्यार्थीमा कोरोनाको मिल्दोजुल्दो लक्षण देखा परेपछि दाङको राप्ती गाउँपालिका 8 पिपरीमा रहेको शंकर मावि बन्द। दाङमा आज 60 जनामा कोरोना संक्रमण पुष्टि।
लिबियामा अपहरणमा परेका 7 जना भारतीय नागरिक अपहरण मुक्त। भारत र चीन बीच सीमा विवाद समाधानका लागि कमान्डर स्तरको सातौं चरणको वार्ता आज।
र नेपाल क्रिकेट संघ क्यानको असोज 28 का लागि तोकिएको साधारण सभा स्थगित। युएईमा जारी 13औं संस्करणको आइपीएल टी20 क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलोर र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ।
तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभरिकै साथ सुनिराख्नु भएको छ।
यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट।
इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले श्रमिक तथा ट्रेड युनियन विभागले नियमित आमदानी नभएका र विपन्न वर्गका परिवारका लागि चाडपर्व खर्च उपलब्ध गराउन सरकारसँग माग गरेको सम्बन्धी विशेष समाचार।
नेपाली कंग्रेसको श्रमिक तथा ट्रेड युनियन विभागले नियमित आमदानी नभएका र विपन्न वर्गका परिवारका लागि चाडपर्व खर्च उपलब्ध गराउन सरकारसँग माग गरेको छ। युनियनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै कोरोनाका कारण नियमित आमदानी गुमाएका र विपन्न वर्गका परिवारलाई प्रति घर परिवार 10,000 का दरले चाडपर्व खर्च उपलब्ध गराउन माग गरेको हो। ट्रेड युनियन विभागका प्रमुख शिव प्रसाद हुमागाईले अनौपचारिक तथा औपचारिक क्षेत्रमा कार्यरत निम्न आय भएका श्रमिकको परिवारलाई दशैं तिहार अथवा चाडपर्व खर्च बापत प्रति परिवार 10,000 का दरले खर्चको व्यवस्था मिलाउन सरकारसँग आग्रह गरिएको जानकारी गराउनुभयो। यसैगरी निम्न आय भएका गरिब परिवारको लागत संकलन गरी सामाजिक सुरक्षा भत्ताको रूपमा निर्वाह खर्च बापत प्रति परिवार प्रति महिना 7,000 का दरले नगद र 3 महिनालाई पुग्ने गरी खाद्यान्नको व्यवस्था गर्न पनि माग गरिएको छ। यसैगरी श्रमजीवी पत्रकार ऐन पूर्ण रूपमा कार्यान्वयन गर्दै स्वरोजगार मिडियाको प्रवर्धनका लागि समानुपातिक विज्ञापन सूचना प्रणाली र क्लिन फिड तत्काल लागू गर्न पनि विभागले माग गरेको छ। श्रमजीवी पत्रकारहरूलाई प्रति महिना 10,000 का दरले निर्वाह भत्ताको व्यवस्था गर्न पनि सरकारसँग माग गरिएको छ। यसैगरी विभागले महामारीको समयमा अहिलेसम्म 20 अर्ब खर्च गरिएको भनिएकोमा भ्रष्टाचार र अनियमितता गर्ने व्यक्ति, संस्था र पदाधिकारीलाई छानबिनको दायरामा ल्याएर दुरुपयोग रकम असुल उपर गर्ने कानूनी व्यवस्था गर्न समेत माग गरेको छ।
लुम्बिनी प्रदेशको राजधानी दाङको भालुबाङ क्षेत्रमा भूकम्पीय जोखिमको अवस्था मापन गरिएको छ। राजधानीको व्यवस्थापनको लागि विभिन्न अध्ययन अनुगमनसँगै त्रिभुवन विश्वविद्यालय भूगर्भ शास्त्र केन्द्रीय विभागद्वारा राप्ती गाउँपालिका क्षेत्र, सेतगंगा नगरपालिका र गढुवाको रङसिङ क्षेत्रको भूकम्पीय जोखिमको अवस्था मापन गरेको हो। भूगर्भ शास्त्री डाक्टर सुमन पन्थी, डाक्टर सुवेश घिमिरे र डाक्टर कमलाकान्त आचार्यको टोलीले इलेक्ट्रिकल रेजिस्टिभिटी सर्वेको माध्यमबाट 2-3 दिन लगाएर सो क्षेत्रको भौगोलिक अवस्थाको अध्ययन तथा विभिन्न खाले कम्पनको सहनशीलताको बारेमा अध्ययन गरिएको हो। भालुबाङ क्षेत्र आसपासमा मेन्टलको माथिल्लो सतहको अवस्था, मेन्टलमा ताप र चापको फरकको फरकले गर्दा कन्भेक्सन करेन्टहरू पैदा हुने तरङ्गका कारण र अवस्थाका बारेमा अध्ययन गरेको भूगर्भ शास्त्री डाक्टर सुवेश घिमिरेले जानकारी दिनुभएको छ। उहाँले विगतको अवस्थालाई अध्ययन गर्दा कुमाउँदेखि पोखरा लमजुङसम्मको क्षेत्रमा ठूलो भूकम्पीय धक्काको महसुस नगरेको अवस्थामा यस क्षेत्रको भौतिक संरचना निर्माणमा प्रयोग गर्न सकिने विधि पत्ता लगाउन अनुसन्धान गरेको बताउनु भएको छ। भूकम्पीय जोखिम मापनका लागि उच्च स्तरको VS30 र रिजोनेन्स फ्रिक्वेन्सी मापनमा 11वटाले फ्रिक्वेन्सी जियोफोनको प्रयोग गरी सेस्मोग्राफको माध्यमबाट धेरै टाढाबाट आउने पृथ्वीको कम्पनलाई पत्ता लगाउन सो विधिको प्रयोग गरेको हो। हिमालय क्षेत्रमा भारत महाद्वीप ठाउँ अनुसार हरेक वर्ष करिब 2 देखि 5 सेन्टिमिटरका दरले एसिया महाद्वीपतर्फ घस्रिँदै जाने र हिमालयन प्लेटका आधारमा भूकम्पीय धक्काको अनुमान गर्न सकिने हुँदा यस क्षेत्रको अध्ययन गरेको भूगर्भ शास्त्री डाक्टर कमला कान्ता आचार्यले जानकारी दिनुभएको छ।
ज्यान मुद्दाका एकजना फरार प्रतिवादीलाई प्रहरीले रोल्पाबाट पक्राउ गरेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 कटहाका 51 वर्षका टेकबहादुर केसीलाई रोल्पाबाट पक्राउ गरिएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो। 2061 चैत्र 29 गते केसी विरुद्ध सर्वोच्च अदालतले कर्तव्य ज्यान मुद्दामा दोषी ठहर गर्दै 10 वर्ष कैदको फैसला सुनाएको थियो। तत्पश्चात केसी फरार रहँदै आएका थिए। फरार प्रतिवादीलाई खोजी गर्दै जाने क्रममा असोज 23 गते रोल्पाको त्रिवेणी गाउँपालिका 3 स्थित एक सिमेन्ट उद्योगबाट केसीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक खड्काले जानकारी दिनुभयो। फरार प्रतिवादी केसीले लुकीछिपी काम गरिरहेको भन्ने सूचनाका आधारमा पक्राउ गरिएको उहाँले बताउनु भएको छ। रोल्पाबाट दाङ ल्याएर प्रतिवादी केसीलाई असोज 25 गते हिजो दाङ देउखुरी जिल्ला अदालतमा उपस्थित गराएको र अदालतको आदेश अनुसार तोकिएको कैद भुक्तानका लागि कारागार चलान गरिएको पनि उहाँले जानकारी गराउनुभयो।
गुडिरहेको गाडीबाट खसेर एकजना महिलाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही नगरपालिका वडा नम्बर 9 रिहार नजिकै गुडिरहेको बा 1 अ 2231 नम्बरको गाडीबाट खसेर बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 10 निवासी 66 वर्षीय गोमा सुवेदीको मृत्यु भएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रहरी प्रवक्ता राजकुमार वैदवालका अनुसार उक्त गाडी विद्युत प्राधिकरणको हो। चल्ती गाडीबाट लडेर गम्भीर घाइते हुनुभएकी सुवेदीको उपचारको क्रममा कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
यस्तै मोटरसाइकल दुर्घटनामा घाइते भएका तुलसीपुरका एक युवाको उपचारका क्रममा मृत्यु भएको छ। आफैले चलाएको मोटरसाइकल दुर्घटनामा परी गम्भीर घाइते भएका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का 24 वर्षीय रञ्जित नेउपानेको उपचारका क्रममा काठमाडौँमा मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार नेउपाने साउन 10 गते राति 9 बजेतिर तुलसीपुर घोराई सडक खण्डको तुलसीपुर 6 स्थित बजारतर्फ जाँदै गर्दा अनियन्त्रित भई दुर्घटनामा परेका थिए। बा 95 प 218 नम्बरको मोटरसाइकल दुर्घटनामा पर्दा नेउपानेको टाउकोमा गम्भीर चोट लागेको थियो। तुलसीपुर नेपालगञ्ज हुँदै काठमाडौँसम्म उपचारका लागि लगिएको भए पनि उपचारका क्रममा नेउपानेको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। 2 महिना लामो उपचारका क्रममा उहाँको परिवारले झण्डै 50 लाख खर्च गरे पनि उपचार सम्भव नभएपछि उहाँको मृत्यु भएको हो।
लागु औषध मुद्दामा दोषी ठहर भई फरार हुनुभएका तुलसीपुरका एकजना व्यक्ति पक्राउ पर्नु भएको छ। तुलसीपुर उपमहानगरपालिका 7 राजपुरका 26 वर्षीय सुमन नेपाली एक वर्षपछि पक्राउ पर्नु भएको हो। गत वर्ष असार 22 गते अदालतले लागू औषध मुद्दामा दोषी ठहर गरेपछि फरार नेपालीलाई पक्राउ गरेको हो। उहाँलाई अदालतले लागू औषध ब्राउन सुगर कारोबार मुद्दामा 7 महिना 24 दिन कैद र 20,000 जरिमाना तोकिएको छ। पक्राउ परेका नेपालीलाई अदालतको आदेश अनुसार जेल चलान गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्ड दैनिक 3 घण्टा बन्द भएको छ। विभिन्न ठाउँमा खसेको पहिरो सफाईका लागि दैनिक बिहान 6 देखि 9 बजेसम्म सडक बन्द भइरहेको छ। सडक डिभिजन कार्यालय पाल्पाले हिजो एक सूचना जारी गर्दै विभिन्न आगामी बिहिबारसम्मका लागि दैनिक 3 घण्टा सडक अवरुद्ध हुने बारे जानकारी गराएको छ। वर्षायाम र अन्य विभिन्न समयमा झरेको पहिरोले दुर्घटनाको जोखिम बढ्न सक्ने भएपछि दशैं अघि नै सरसफाई गर्नुपर्ने र मर्मत कार्यक्रम अन्तर्गत आजबाट काम सुरु गरिएको पनि कार्यालयले जानकारी गराएको छ।
कर्णाली प्रदेशका सांसद गुलाबजङ शाहलाई प्रदेश सभा दलको प्रमुख सचेतकको जिम्मेवारीबाट पदमुक्त गरिएको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपा कर्णाली प्रदेश सभा दलका नेता एवं मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले शाहलाई प्रदेश सभा दलको प्रमुख सचेतकको जिम्मेवारीबाट पदमुक्त गर्नुभएको हो। उक्त पदमा सांसद सीता कुमारी नेपालीलाई नियुक्त गरिएको छ। कर्णालीमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध हिजो मात्र अविश्वासको प्रस्ताव दर्ता भएको थियो। आफू विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याइएपछि मुख्यमन्त्री शाहीले आज एक पत्र लेख्दै शाहलाई प्रमुख सचेतकबाट हटाएको जानकारी दिनुभएको हो। सत्तारूढ नेकपाका सांसदहरूले नै मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नेकपाका 18 जना सांसदले दर्ता गराएका थिए। अविश्वासको प्रस्ताव दर्ता भए लगत्तै मुख्यमन्त्री शाहीले यस्तो कदम चाल्नु भएको हो। विगत केही समय यता कर्णाली सरकारभित्रै विवाद चुलिरहेको छ।
यसैबीच संसदीय दलका नेता तथा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आज नियुक्त गर्नुभएकी मुख्य सचेतक सीता नेपालीले कार्तिक 7 गते बैठक आह्वान गर्नुभएको छ। यसअघि निलम्बन गरिएका गुलाबजङ्ग शाहले आजका भोलिका लागि बैठक तय गर्नुभएको थियो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली निकट मानिनुभएका शाहले बोलाएको बैठक अवैधानिक ठहर गर्न उहाँलाई निलम्बनको पत्र समेत थमाइएको छ। नेपालीले दलको बैठकको मिति तय गरेसँगै नेकपा कर्णाली प्रदेशको आन्तरिक राजनीतिक झनै खलबलिन सुरु गरेको छ। त्यो सँगै भर्खरै साम्य भएको केन्द्रीय विवाद पनि बल्झने खतरा बढेर गएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रदेश नम्बर 1 बागमतीमा पनि सल्कने खतरा औल्याइसक्नु भएको छ। आफू निकट सांसदहरूले नै शाही हटाउन अविश्वासको प्रस्ताव दर्ता गरेपछि वरिष्ठ नेता माधव नेपालले रोक्न आग्रह गरिसक्नु भएको छ। तथापि विवादले उग्र रूप लिन थालेको त्यहाँका प्रदेश सांसदहरूले प्रतिक्रिया दिएका छन्।
दाङको राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा रहेको शंकर माध्यमिक विद्यालय बन्द गरिएको छ। राप्ती गाउँपालिकाको निर्देशनमा सिकाई सहजीकरण हुँदै आएकोमा समुदाय स्तरमा पनि कोरोना भाइरस कोभिड-19 को संक्रमण तीव्र गतिमा फैलिरहेकोले विद्यालयका केही विद्यार्थीहरूमा पनि त्यसको मिल्दोजुल्दो लक्षण देखा परेकाले र शिक्षकको सम्पर्कमा आएका व्यक्तिहरूमा समेत कोरोना पोजिटिभ देखिएकाले आजदेखि असोज 30 गतेसम्मका लागि 5 दिनका लागि विद्यालय बन्द गरिएको विद्यालयका प्रधानाध्यापक सुवर्णमान चौधरीले जानकारी दिनुभएको छ। कोरोना पोजिटिभ देखिएका व्यक्तिको सम्पर्कमा रहेका शिक्षकको PCR report नआएकोले सो समय अवधिमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ र शिक्षकहरूको समन्वयमा सञ्चालन हुँदै आएको शिक्षण सिकाई सहजीकरण तत्कालका लागि बन्द गरेको र कक्षा 11 को परीक्षा तथा अत्यावश्यक प्रशासनिक कार्य भने स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर गर्ने निर्णय भएको विद्यालयका प्रधानाध्यापक चौधरीले जानकारी दिनुभएको छ।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या अब 1,11,802 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज देशका विभिन्न जिल्लामा 4,047 नयाँ संक्रमित फेला परेका छन्। पछिल्लो 24 घण्टामा 14,530 जनाको नमुना PCR परीक्षण गर्दा सो संख्यामा संक्रमित भेटिएका हुन्। यस्तै पछिल्लो 24 घण्टामा 1,473 जना भने निको भई डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या नेपालमा 77,277 पुगेको छ। अब नेपालमा 33,880 जना सक्रिय संक्रमित छन्। यस्तै 4,831 जना क्वारेन्टिनमा रहेका छन्। अहिलेसम्म 33,880 जना सक्रिय संक्रमित रहँदा अधिकांश अहिले घरमै बसिरहेका छन्। सरकारको स्वास्थ्य मापदण्ड अनुसार होम आइसोलेसनमा बस्न भनिएपछि उनीहरू घरमै बसिरहेका हुन्। यस्तै गएको 24 घण्टामा थप 9 संक्रमितको कोरोनाबाट मृत्यु भएको छ। कोरोनाबाट नेपालमा ज्यान गुमाउनेको संख्या अब 645 पुगेको छ।
यता दाङमा आज 60 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा गरेको परीक्षणमा 60 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। कार्यालयका फोकल पर्सन कमल चन्दका अनुसार कोरोना पुष्टि हुनेमा जिल्लाका घोराई, तुलसीपुर उपमहानगरपालिका सहित देउखुरीका केही पालिका समेत रहेका छन्। थप विवरण भने आउन बाँकी रहेको छ।
सरकारले काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई कोभिड अस्पतालको रूपमा रूपान्तरण गर्ने तयारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै सरकारी अस्पताललाई कोभिड अस्पताल बनाउने र स्वास्थ्य सेवा विभागसँग भएको भेन्टिलेटर, आईसीयू र अक्सिजन आदि सघन उपचारका लागि व्यवस्थापन गर्ने निर्णय गरेको छ। बैठकले अस्पतालले होटलहरूसँग सहकार्य गरेर होटल आइसोलेसन सेन्टर सञ्चालन गर्न अनुमति दिने निर्णय पनि गरेको छ। यस्ता होटलमा संक्रमित बाहेक अरूलाई राख्न नपाइने बताइएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका अस्पताललाई आकस्मिक बाहेकका अपरेसन नगर्न समेत निर्देशन दिएको छ। लक्षण भएका कोरोना संक्रमितहरूको संख्या बढेसँगै मन्त्रालयले सो निर्णय गरेको हो। यसले कोरोनाका बिरामीलाई केही हदसम्म आईसीयू र भेन्टिलेटर बेड पाउने अपेक्षा गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी गराउनुभयो।
इन्द्रेणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। लिबियामा अपहरणमा परेका 7 जना भारतीय नागरिक अपहरण मुक्त भएको बताएको छ। ट्युनिसियाका लागि भारतीय राजदूतले यसबारे जानकारी दिनुभएको हो। अपहरणमा परेका 7 जना भारतीय नागरिकहरूलाई अपहरणकारीले मुक्त गरेको जानकारी दिनुभएको हो। उहाँहरू लिबियाको आसेरिप भन्ने ठाउँबाट गएको सेप्टेम्बरको 14 तारिकमा अपहरणमा पर्नु भएको थियो। उहाँहरू भारतको आन्ध्र प्रदेश, बिहार, गुजरात र उत्तर प्रदेशका नागरिक रहेको पनि उहाँले बताउनु भएको छ। भारतले गएको बिहिबार मात्र आफ्ना नागरिकहरू अपहरणमा परेको जनाएको थियो। त्यसपछि ट्युनिसियामा रहेको भारतीय दूतावासले उनीहरूको अवस्थाको बारेमा खोजी सुरु गरेको थियो। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले आफ्ना नागरिकहरू लिबियामा अपहरणमा परेको र उनीहरूको खोजी कार्य जारी रहेको जानकारी गएको बिहिबार मात्र दिनुभएको थियो। लिबियामा भारतको राजदूतावास नरहेकोले ट्युनिसियामा रहेको दूतावासबाट उनीहरूको बारेमा खोजी थालिएको थियो।
चीनको किङदाओ शहरभर 5 दिनभित्र PCR परीक्षण गर्ने तयारी भएको छ। कोभिड-19 का बिरामीको उपचार गरेको स्थानीय अस्पतालसँग जोडेर संक्रमण फैलिएको देखिएपछि पुरै शहरका बासिन्दाको परीक्षण गर्ने त्यहाँको सरकारले तयारी गरेको हो। शहरले 90 लाख बासिन्दाको परीक्षण 5 दिनभित्र गर्ने जनाएको छ। चीनले गत मेमा वुहान शहरका 1 करोड 10 लाख बासिन्दाको परीक्षण गरेको थियो। वुहान शहरबाटै कोरोना भाइरसको संक्रमण सुरु भएको थियो। चीनमा अधिकांश रूपले संक्रमण नियन्त्रणमा आएको छ। विश्वका अरू क्षेत्रमा भने संक्रमणले महामारी रूप लिइरहेको छ। किङदाओ शहरमा थप 6 जनामा संक्रमण पुष्टि भएको स्थानीयले जानकारी गराएका छन्। यस्तै अरू 6 जना लक्षणविहीन संक्रमित समेत फेला परेको समाचारमा उल्लेख छ। ती सबै संक्रमितको सम्बन्ध स्थानीय अस्पतालसँग रहेको ग्लोबल टाइम्सले उल्लेख गरेको छ। चीन सरकारले अति कम मात्रामा संक्रमण देखिए पनि सो क्षेत्रका सबै बासिन्दाको परीक्षण गर्ने रणनीति अघि सारेको हो। किङदाओका अधिकारीले परीक्षणको काम सुरु भएको र 3 दिनभित्र 5 जिल्लामा परीक्षण गरिसक्ने र 5 दिनभित्रै पुरै शहरको परीक्षण गरिसक्ने उल्लेख गरिएको छ। चीनमा हालसम्म 91,305 कोरोना संक्रमित फेला परेका छन् भने 4,746 संक्रमितको पछिल्लो समय संक्रमण पुष्टि भएको छ।
भारत र चीनबीच सीमा विवाद समाधानका लागि आज वार्ता हुने भएको छ। भारतीय अखबार टाइम्स अफ इन्डियाका अनुसार भारत चीनबीच पूर्वी लद्दाखमा जारी सीमा विवाद समाधान गर्नका लागि आज कमान्डर स्तरको सातौं चरणको वार्ता हुन लागेको हो। यो वार्तामा पहिलो पटक चीनका उच्च कूटनीतिज्ञ पनि सामेल हुने जनाइएको छ। टाइम्स अफ इन्डियाका अनुसार वार्तामा चीनका तर्फबाट विदेश मन्त्रालयका अधिकार र राजनीतिक कमिश्नर सामेल हुन सक्ने छन्। यसअघि गत सेप्टेम्बर 21मा भएको कमान्डर तहको छैटौं चरणको वार्तामा भारतका तर्फबाट वरिष्ठ कूटनीतिज्ञ संयुक्त सचिव पूर्वी एसिया नवीन श्रीवास्तव सामेल हुनुभएको थियो। सेप्टेम्बर 10मा रुसको मस्कोमा भारतीय विदेश मन्त्री एवं जयशंकर र चीनका विदेश मन्त्री वाङ यी बीच वार्ता भएको थियो। सो वार्तामा सीमा विवाद कम गर्ने सम्बन्धमा 5 बुँदे सहमति भएको थियो, तर त्यसको कार्यान्वयन भने हुन सकेको छैन। भारतले चीनमाथि सहमति कार्यान्वयन गरेको आरोप लगाउँदै आएको छ। सीमा क्षेत्रमा निर्माण तथा सैन्य गतिविधि जारी राखेको आरोप भारतको रहेको छ।
इन्द्रेणी समाचारमा अब केही खेल समाचार। नेपाल क्रिकेट संघ क्यानको असोज 28 का लागि तोकिएको साधारण सभा अन्तिम समयमा आएर स्थगित भएको छ। कोरोनाबाट संक्रमित अध्यक्ष र सचिवको अवस्थामा सुधार नआएपछि क्यानले असोज अन्तिम साताका लागि निर्धारण गरेको साधारण सभा स्थगित गरेको छ। चितवनको सौराहामा असोज 6 गते बसेको क्यानको बोर्ड बैठकले वार्षिक साधारण सभा असोज 28 गते गर्ने निर्णय गरेको थियो। बैठकले पहिलो पटक महिला खेलाडीलाई केन्द्रीय सम्झौतामा अनुबन्धन गर्दै घरेलु क्रिकेट प्रतियोगिताको तालिका समेत सार्वजनिक गरेको थियो। तर खेलाडी वर्गीकरण पारदर्शी र वैज्ञानिक नभएको भन्दै आलोचना भएपछि क्यानले खेलाडी वर्गीकरणलाई पुनर्विचार गर्ने निर्णय समेत गरेको छ। क्यानले मंसिर 15 भित्र वार्षिक साधारण सभा गरिसक्ने र असोज 28 गतेको तयारी स्थगित गर्ने निर्णय गरेको छ। गत वर्ष असोज 11 गते निर्वाचन मार्फत नयाँ कार्य समिति आए पनि वार्षिक साधारण सभा सम्पन्न गर्न सकिएको छैन। चैत्रमा कोरोना कहर सुरु भएसँगै क्यानको वार्षिक साधारण सभा तथा कार्यक्रम सहित अन्य कार्यक्रम भने अनिश्चित बन्दै गएको छ।
र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलोर र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। शारजाहमा बेंगलोर र कोलकाता सातौं खेलका लागि मैदान उत्रनेछन्। बेंगलोर र कोलकाता बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। शारजाह क्रिकेट स्टेडियममा बेंगलोर पाँचौं जितको खोजीमा हुनेछ। अघिल्ला 6 खेलमा बेंगलोरले 4 जितसहित 8 अङ्क जोडेको छ। विराट कोहलीको कप्तानीमा रहेको बेंगलोर चौथो स्थानमा रहेको छ। कोलकातालाई हराएर बेंगलोर शीर्ष 2 भित्र उक्लन चाहन्छ, तर दिनेश कार्तिकको कप्तानीमा मैदान उत्रने कोलकातालाई हराउन बेंगलोरलाई सहज हुनेछैन। कोलकाता पनि पाँचौं जितको खोजीमा हुनेछ। 6 खेलमा 8 अङ्क जोड्दैको कोलकाता तेस्रो स्थानमा रहेको छ। यसैबीच हिजो भएको खेलमा सनराइजर्स हैदराबादलाई 5 विकेटले पराजित गर्दै राजस्थान रोयल्स विजय भएको छ भने हिजो सम्पन्न दोस्रो खेलमा दिल्ली क्यापिटल्सलाई 5 विकेटले पराजित गर्दै मुम्बईले पाँचौं जित निकाल्दै शीर्ष स्थानमा उक्लिएको छ।
यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
लुम्बिनी प्रदेशको राजधानी दाङको भालुबाङ क्षेत्रमा भूगर्भविदहरूद्वारा भूकम्पीय जोखिमको अवस्था मापन, भौतिक संरचना निर्माणमा पर्न सक्ने असरबारे जानकारी लिँदै।
कर्णाली प्रदेशका सांसद शाह प्रदेश सभा दलको प्रमुख सचेतकको जिम्मेवारीबाट मुक्त। मुख्यमन्त्री शाहीद्वारा सो पदमा सीता कुमारी नेपाली नियुक्त। कार्तिक 7 गते बैठक समेत आह्वान।
विद्यार्थीहरूमा कोरोनाको मिल्दोजुल्दो लक्षण देखा परेपछि दाङको राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा रहेको शंकर मावि बन्द। दाङमा आज 60 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
लिबियामा अपहरणमा परेका 7 जना भारतीय नागरिक अपहरण मुक्त। भारत र चीन बीच सीमा विवाद समाधानका लागि कमान्डर स्तरको सातौं चरणको वार्ता आज हुँदै।
र नेपाल क्रिकेट संघ क्यानको असोज 28 गतेका लागि तोकिएको साधारण सभा स्थगित। युएईमा जारी 13औं संस्करणको IPL T20 क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलोर र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदै।
हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। अब बेलुकी 7:30 बजे तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै अहिलेलाई साथी कल्पना अनि म छवि आज्ञा माग्छौँ।
नमस्कार।
नमस्कार।